राम्रै मान्छेहरू त हेर्न भिडियोमा आउनु मन लाग्छ।
यता हुनुहुन्छ गाडीभित्र पनि हेलमेट लाउने दिदी।
जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया।
अब फेरि
यहाँबाट।
यहाँबाट।
यो माया
ए।
यति माया हो।
पछ्यौरीमा अल्झिगयो
आएन।
तिम्रो पछ्यौरीमा अल्झिगयो मन नबढ।
नजाऊ पर आऊ र
तिम्रो छु लै मेरो त को छ र
खोटाङ जिल्ला
दिक्तेल बजार,
दिक्तेल बजार लै सम्झनामा आउँछ।
बजार।
बजार
लै सम्झनामा आउँछ हजार।
अब रबर
अब रबर।
निधारमा टलक्क टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, बिजुलीको तार तार तार
फुर्सद छैन।
ए हजुर भेटौँ शनिबार, फुर्सद छैन ए हजुर आउँदो शनिबार।
यो बाटो कस्तो रबडै आयो, फेरि रबडै आयो त।
भालुभन्दा त कम कठिन।
रमाइलो रमाइलो।
कोसीतिरैमा रातो रातो सिन्दुर लाउँछु सिरैमा।
रेली बजारमा
बाजा बजाउन सकिन्छ है।
राति
चौरी चोराउनेलाई भनिदिनु है भनिदिनु,
फुलाउनेलाई
भनिदिनु है भनिदिनु, मेरो चुल्ठो खाली छ। होइन, बिर्सिसक्यो होला।
ठाडो भएरै
गीत गाउनु बानी भएको।
तेलको
तिम्रो माया सकिन बिर्सन सम्झना आउँछ कुन दिन।
सम्झना
ए तिम्रो माया सकिन बिर्सन आउँछ।
नदीको त ट्याग गरेर लगाइदिनु।
भएन त।
रामधुनी हेल्थ केयर अरे।
ब्याट्री नभएर फेरि के ब्याट्री छैन।
अनि के गर्नु खै, यता घुम्नु भयो भने।
रामधुनि जाँदैछौँ हामी। हामी चाहिँ शिक्षा तालिम केन्द्रमा तालिम गर्न आएको, छुट्टी भइसकेपछि हामी चाहिँ रामधुनि डुल्न जाँदैछौँ।
धरानदेखि त्यहाँबाट जान्छ। अब यहाँबाट यो पुग्यो, त्यहाँबाट इटहरी क्या, अनि इटहरीमा डाइरेक्ट गाडी चढ्यो, अनि यही बाटो हुँदै हुँदै गयो भने इटहरीसम्म क्या।
यतिजना। अहिले हामी चाहिँ रामधुनि आइपुगेको छौँ। रामधुनि हो यो चाहिँ। साथीहरू भित्र परसम्म पुगिसक्नु भएको छ। मेरो साथीहरू चाहिँ रामधुनिको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यस्तो छ, थोरै यहाँ खानपिन खाजाको व्यवस्था पनि रहेको छ। यो चाहिँ रामधुनीको प्रवेशद्वार।
साथीहरू यता पुगिसक्नु भएको छ। तपाईँको नाम के हो? यता हेर्नु न। रामधुनीमा चाहिँ बाँदरहरू यसरी बसिरहेको छ। रामधुनी परेको हो रे त, देख्न सक्नुहुन्छ तपाईँहरू।
कि यहाँ भर्खर आइपुगेको छ, हेर्नु ल। डाटा अन गर्नु त भर्खर आइपुगेको।
सीताको मूर्ति हो कि क्या त्यो नि? सीता हो।
खै हाम्रो मोटो दिदी, ओ मोटो दिदी।
यो चाहिँ पूजा गर्ने ठाउँ रहेको रहेछ। पूजा गर्ने ठाउँ रहेछ यो है, बन्द भइसकेको।
ए त्यस्तो त जान्दिनँ।
होइन, यसो यसो आफूतिर ढल्काउनु त, माथि सुरुमा।
ए यस्तो यस्तो भयो।
अझै ढल्काउनु तपाईँको
खिचिदिन्छ भयो। अब गोलो हराइगयो, कहाँ थियो अन्त क्यामेरा?
भयो।
क्यामेराम्यान यस्तो छु।
हामी चाहिँ रामधुनी घुम्दैछौँ साथीहरू। रामधुनीको दृश्य चाहिँ तपाईँहरू यस्तो देख्न सक्नुहुन्छ। यहाँ सीता माताको मूर्तिलाई चाहिँ यसरी राखेको छ पोखरीको बिचमा अग्लो बनाएर। अनि यता चाहिँ घुम्न गर्मीको ठाउँ भए पनि घुम्न बेलुका चाहिँ शीतल भएकोले मानिसहरू धेरै आउने गर्दो रहेछन्। यहाँ चाहिँ धारा रहेछ, धारा
सीताको मन्दिर।
धेरै छ। म पनि साथीहरू भएकोमा जाँदैछु। साथीहरू फोटो खिच्दै हुनुहुन्छ यहाँ। साथीहरू फोटो खिच्दै हुनुहुन्छ यहाँ। यो चाहिँ धारा पछाडि देख्न सक्नुहुन्छ तपाईँहरू। यति धेरै धारा छ नि यहाँ, कतिवटा छ गर्न चाहिँ भएको छैन है। धुनीमा डुल्ने क्रममा साथीहरू चाहिँ हराउनु भएको छ, आफन्तीहरू है।
भेट्दैछौँ।
छोडेर चाहिँ हराएर पसलमा एक्लै एक्लै के किनेर आउनु भएको छ, हामीलाई पनि सेयर गर्नु होला। हेलो हेलो सुजना मिस, के किन्नुभयो तपाईँ? मेरो भाग नि किन्नुभयो नि?
मैले मालाहरू किनेँ, चिनो।
रामधुनीको चिनो किन्दै हुनुहुन्छ?
निधारमा लाउने टिको किन्यो, टिको टिको।
तपाईँ के मिस हो अरे?
म सुनिता।
तपाईँ के सुनिता मिस के किन्नुभयो?
हजुर, मैले टिका किने मिस।
मेरो ब्याट्री 10% छ हेर्नु है। म पसल पनि रामधुनीको पसल पनि एक झलक चाहिँ देखाइलानु पर्यो है।
कति राम्रो।
रामधुनीमा यस्तो यस्तो पाइन्छ, तपाईँहरू यहाँ मन्दिरमा आउनुभयो भने सपिङ गर्नु यहीँ आउनु होला।
अन्त बिचरा के गर्नु त हौ, अनि अब
बाई बाई रामधुनी, फर्किँदैछौँ हामी अब चाहिँ घरतिर। रामधुनीको गेटमा आइसकेको छौँ हामी चाहिँ। तपाईँहरू रामधुनीको गेट देख्न सक्नुहुन्छ साथीहरू, यस्तो छ। हजुर, रामधुनी जाने बाटो चाहिँ यस्तो जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गलको बिचमा बाटो छ। अनि रामधुनी मन्दिर पनि जङ्गलमै छ र छ। हामी चाहिँ रामधुनी गएर आइसक्यौँ।
घरमा त के
जिटी होइन रहेछ
छोराछोरी
रामधुनी गएर यता छ।
ए भाइ अलिक लामो।
अहिले पकाएको छ। तिमी चाहिँ छोराछोरी हराउँदा खोज्नु